हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. आज म कामदेखि नै म भ्लग स्टार्ट गर्दैछु, किनकि आज म फेरि अब एकछिनमा घर जानुपर्नेछ, किनकि घरमा पाहुना आउनुहुँदैछ, मेरो फुपूहरू आउनुहुँदैछ। र अब भोलि पर्सि 2 दिन मजाले बिदा छ, मजाले फुपूहरूसँग रमाइलो गर्ने बित्नेछ हाम्रो दिन चाहिँ। अब एकदमै रमाइलो हुनेवाला छ। 2-4 दिन चाहिँ म फुपूहरूसँग नै हुनेछु, एकदमै रमाइलो हुनेछ। हामी घुम्न जानेछौँ धेरै ठाउँमा अनि रमाइलो गर्नेछौँ। हेर्नुहोस् होला है, पक्कै पनि म तपाईँहरूलाई देखाउँदै जानेछु हामी कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ र के के हुनेवाला छ म देखाउने नै छु। यस, अलमोस्ट मेरो कामहरू सकिसक्यो, अब म घर जानुपर्ने हुन्छ। आज मौसम त्यति राम्रो छैन, तर पनि केही छैन। अब म फुपूहरूलाई भेट्न जानेछु र हामी फेरि घुम्न जानेछौँ। एकदमै रमाइलो हुनेवाला छ गाइस आजको दिन। आज भोलि पर्सि छुट्टी, 2 दिन मजाले रमाइलो गर्नेछौँ हामी। आजको वेदर चाहिँ खासै राम्रो छैन, त्यही पनि हामी चाहिँ फुल मजा लिँदै होइन, फुल मस्तीका साथ हामी जानेछौँ। रद्दी बाटोमा रद्दी मान्छे,
रद्दी बाटोमा हड्डी मान्छे। बाटो त रद्दी नै रहेछ। रद्दी बाटो के?
बिच बिचमा चाहिँ बाटो यस्तो दामी छ है। ऊ चाहिँ एक्लै बिन्दास। लामा चौकतिरबाट जाने हो कि भोजुङ खोला चाहिँ। त्यस अलिकति यो साइडमा चाहिँ बनेको भएर सजिलो। यस्तो अफरोड छ है, अनि आजको वेदर पनि यस्तो छ र पनि हामी मजाले रमाइलो गर्दै जाँदैछौँ। फुपू, हामी चाहिँ यहाँबाट लेफ्ट। बेगनासताल जाने बाटो। ए यो,
Oh my God.
Oh, shit. साँच्चीकै फुपू, हजुरले रद्दी भनेको त साँच्चीकै रद्दी रहेछ यहाँनिर क्या। बुटवलको दनहरू चाहिँ यहाँ पोखरामा आएर मजाले यसरी, मलाई त कहाँ कहाँ उखाले झन्डै खसेँ यार फुपू। पोखरामा आएर यसरी मजाले कुदाएर हिँड्नु चाहिँ कस्तो फिल हुँदैछ फुपू? ढुक्कै बुटवलमै छु जस्तो हुँदैछ भने। यहाँ बाटो अलिकति।
जस्तै।
यतै हो कि बाटो?
अँ हो। आमामा बाटो बनेको छ होला फुपू। अस्ति नै हामी जाने बेला चाहिँ कहाँ कहाँबाट घुमेर
बाटो
यस्तो कस्तो रे फुपू यो बाटो चाहिँ?
बाटो चाहिँ रद्दी हो। यस्तै बाटो जाने हो, पानी आयो भने यहाँ जानु पर्छ।
फु बिस्तारै यार, म त अघि झन्डै खसेको।
अब त्यसले गर्दा बाटो यस्तै छ त। कता हो त्यो गाडी आएको त?
ए हिँड्नु के सिधै।
त्यो गाडी फेरि
केही हुन्न।
पानी आयो
यस्तो छ बाटोको हालत। पानी पऱ्यो भने फेरि पुरा हिलो हुन्छ नि त फुपू, हिलो भएर।
पानी पर्छ यहाँ हामी कसरी हिँड्छ?
अँ
हे भगवान्, पानी नपर्ने।
अहिले पानी पऱ्यो भने त बर्बाद हुन्छ है।
बाटो जाने हो।
अँ हिँड्नु।
तिमीहरू यस्तै बाटो गएको हौ?
हजुर।
यस्तै रद्दी बाटो गएको?
अँ अझै बिजोग थियो फुपू।
अस्ति नै उस यहीँ भएको हो र त्यो सुप्रिया गुरुङहरूको रेस।
आज बुटवलदेखि बेगनासतालसम्म आएँ है फुपू। बेगनासताल हो। बिहान कति बजी चढ्नु भएको? दिनभरि गाडीमा, फेरि यता स्कुटर आफै चलाउन पर्ने, राइडरहरूलाई केही छैन।
जिन्दगी पोरै पुग्छ।
रद्दी बाटो।
रद्दी बाटो आइयो। फोटो खिचौँ न बरु।
5 कति बज्यो अहिले? 5:30 भइसक्यो।
5:30 भयो अरे।
5:30 बजी यहाँ बन्द हुँदो रहेछ, अब बोटिङ गर्नै पाइएन।
कति ठुलो रहेछ।
कस्तो लाग्दैछ रबिना?
जार भयो नै ठिक्क भयो। घाँटी डाको अहिले त्यो सन्डे। फोटो खिचौँ न। के अरे, यो गेट बन्द भइसकेको छ।
के रे फुपू?
बेगनासतालको आउटडोरको गेट बन्द भइसकेको छ। यो जुत्ता लगाइरहेको छु यहाँ। अर्को यसमा खिच्नु नि के?
रात पऱ्यो है। अब कहाँ जानु मन छ हजुरलाई, लु भन्नु।
नयाँ हो। चस्मा नलाने धुलै धुलो हुन्छ फेरि। दिदीले दिएको मिठाई मुखमा हालेर जानु पर्यो। किन देखाउनु न। ओए, कसरी यो खोल्नुपर्छ?
राम्रै देखेछौ क्या? बिस्तारै गर्नु होइन कि त्यो बालेर होइन, अफ गर्नु। हामी चाहिँ बेगनासताल आएर पनि अब फर्किँदैछौँ। अब यहाँदेखि चाहिँ हामी कहाँ जान्छौँ? हामी चाहिँ फेवाताल जान्छौँ होला। यहाँ चाहिँ फुपू हुनुहुन्छ, मेरो अगाडि बहिनी। आज बेगनासताल घुम्नलाई आएको, धुलोले बिजोग भयो है। बुटवलबाट आएको पाहुनाहरूलाई पोखरा आएर पनि सुख छैन, आफै चलाउने आफै हिँड्ने। कस्तो लाग्दैछ बुटवलदेखि यहाँ आएर फेरि स्कुटर चलाएर हिँड्दाखेरि?
ध्वस्तै ध्वस्तै।
म बुटवलमै छु जस्तो लाग्दैछ।
एकदम।
कसरी फुपू?
एकदम रड्डी लागेछ।
भेलु बाजेको को हजुर?
नातिनी।
भेलु बाजेको नातिनीहरू। एउटा मैयालाई थाहा भएन।
जानेन।
ए तिमी धेरै फर्कायो कि, हल्का यसो गर। ल भयो।
एटिएम जाने।
रात पऱ्यो है।
एटिएम।
मुर्सद के गरेको त्यहाँ? हँ? के गरेको? यहाँ आऊ, आऊ, आऊ मुर्सद।
यता आऊ, यता यहाँ मुसर।
फेरि अब यसले बेइमान, यहाँ आऊ।
मुसर आऊ।
धुलोले बिजोग, तर केही पनि देखेको छैन।
बेपत्ता भयो। रद्दी भयो।
रद्दी। के रे फुपू?
बाटो बाटो भन न यार।
फुपू, फुपू ल ल गाउनु। कहाँको घाम लाग्यो, घमाइलो यार यस बेला।
यहाँ पुल छ है, पुल छ।
तिमीलाई त खोकी लागेको कि के हो?
खतम पारेछ त यार।
चिसो लागेछ लास्टै।
यस्तो यो त रेकर्ड ब्रेकिङ हो कि लाग्यो क्या एक महिना यार।
हिरो भएर हिँड्ने होला नि खुब बेलुका बेलुका।
अब हिरो हुनै पाइँदैन, हेर्नुहोस् त अब अनुहारै देखाइन हिरोवाला।
लेक साइडमा।
हामी त अब
के अरे फुपू? लेक साइडमा आज मोज हो।
काउडाँडा त भर्खर गएको।
काउडाँडा?
अँ।
अँ है।
काउडाँडा त भर्खर गयो पो, झिलिमिली हेर्न पाइन्छ। काउडाँडा। आज यहाँ हानाहान मारामारी भएछ। थाहा पाउनुभयो झगडा?
कहाँको र?
यहाँ कोटी होमको।
कहाँ पुरन?
यहाँ कोटी होममा क्या हानाहान भएछ।
ए हो र? कहिले? दिउँसो?
यहाँ त देखिएन।
आज रद्दी बाटो नहोला। ल बाई बाई कान्छा, बाई बाई। आज हाम्रो सेकेन्ड दिन होइन फुपू? आज हाम्रो सेकेन्ड दिन। आज चाहिँ यस्तो उब्रियो।
आज चाहिँ हामी फेवाताल जाँदैछौँ।
आज चाहिँ लेकसाइड एरिया हामी घुम्न जाँदैछौँ। फुपू अनि बहिनी सबैजनालाई। हिजो चाहिँ अप्ठ्यारो थियो बाटो, आज चाहिँ सजिलै हुन्छ मलाई। आजको दिन चाहिँ हाम्रो लेकसाइड छ। आज रमाइलो हुनेछ। ल जाउँ। फुपू, आज चाहिँ हिजोभन्दा आज रमाइलो छ। हेलो मैया, कस्तो लाग्दैछ आज सेकेन्ड दिन जाँदाखेरि? फुपू, साइड लाइट अफ गर्नु। आज सेकेन्ड दिन कत्तिको एक्साइटेड छौ लेक साइड? आज लेक साइड घुमेर भ्याउनुपर्छ। साइड लाइट अन छ। फुपू, ल भन्नुहोस्, हिजो र आजमा हुन त बल्ल जाँदैछौँ हामी है।
आज हाम्रो सेकेन्ड दिन हो। हामीलाई यहाँको बारेमा केही पनि थाहा छैन।
कतिको एक्साइटेड हुनुहुन्छ आज?
एकदमै एक्साइटेड।
ल ठिक छ, अब पहिला चाहिँ हामी डाइरेक्ट कहाँ जानुपर्छ
मसला बिचमा।
कहाँ रे फुपू?
लेफ्ट साइडको मसला बिचमा।
मसला बिच। को हो मसला बिच जाने?
जान्छ शनिबार। आइ शनिबार नि हेर्नु फुपू।
अँ,
बुटवलको डनहरू पोखरामा आएर आज 2 दिन भयो नि।
राइडर गर्न थालेको।
आज म चाहिँ पक्का पाहुना जस्तो त म पो भएको छु है फुपू।
आज हामी दोस्रो दिन हो यहाँ पोखराको राइडर। पोखरामा राइडर गर्दैछ है दोस्रो दिन।
हिजोको जस्तो रद्दी बाटो चाहिँ छैन आज।
आज चाहिँ सब्जी बाटो रहेछ।
लेक एरिया हो नि त, लेक साइड।
ओहो, यसलाई के भन्छ अरे यो?
केलाई?
सिमल फुल्न थालेको नि त।
अँ, झरेको।
अँ।
आज हाम्रो रिजर्भ हुँदैछ लेक साइडमा। के अरे फुपू?
ढुङ्गा चढ्ने यहीँबाट हो।
अँ, के भन्नु अरे?
साउनी रद्दी हो।
किन?
यस्तो हामीलाई राइडर गराउने, आफू पछाडि बस्ने। आगे हो, आगे। आगे आगे दूल्हा पछि पछि मेसिन
है तेरिका, हामी सिधै आइयो क्या, उसले साइड लाइट।
त्यसले जा भन्छ। यो हात मिलाउन थालेको हुन्छ र।
आज कति हजारको सपिङ गर्नुभयो? 5000। सपिङ।
दृष्टि असल नै फेरि छोडेर हिँड्नु होला कि।
के पो छ? पन्जु। के भन्छ यसलाई? पन्जु?
पन्चु।
पन्जु।
यो गाडी चाहिँ नदेखाइदिनु।
भयो। आज चाहिँ पोखरामा यस्तो मजाले घाम लागिरहेछ। अब फुपूहरूले स्कुटर निकालेर अब हामी जाँदैछौँ कुम्दीकोट। अहिले हामी लेक साइडमा छौँ। लेक साइडमा यहाँ पन्जु किन्नुभयो फुपूहरूले। क्या मिठो घाम लागिरहेछ अहिले। देवीखोल एरिया आयो। होइन होइन, सिधै हो हामी जाने। गुप्तेश्वर गुफा यहाँभित्र हो, यताबाट जाने।
यता गरी भइसक्यो। के बाटो यो? बाटो बताइए।
हजुर?
बाटो बताइए।
के भन्नुभयो?
बाटो बताइए, आपको पता नहीं।
ए होइन होइन, सिधै हिँड्नु न। उता पारी राइट साइडबाट पारी उकालो लाग्ने हो क्या हामी अहिले।
यहाँबाट?
अब सिधै उकालो।
आमा,
पारी राइट साइड।
जान्छ त?
जान्छ हौ। साइडलाई दिनुभयो होला।
यस्तै उकालो हो कान्छी?
अँ। कुम्दीकोट जानलाई यहाँनिर अलिक छ। आउने बेलामा डर लाग्यो नि हजुरलाई?
आउने बेला
उकालो छ नि त है, डेन्जरै उकालो छ।
बुटवलको नुवाकोट बसन्तपुरभन्दा नि धेरै उकालो रहेछ।
अझै उकालो?
अँ, धेरै उकालो लाग्यो।
गइन्छ।
गुम्बा ठ्याक्कै यसको टाढी डाँडामा चाहिँ खुम्बी। वा, दामी देखेको बाटो, सलल्ल बाटोमा अहिले चाहिँ मजाको देखिरहेको।
कहिले पिच गरेको यो बाटो आका?
हजुर।
पोहोर साल गरेको?
हजुर।
यो बाटो पिच भएको कहिले हो?
यो धेरै भएको छैन।
पोहोर साल भएको थियो? एक वर्ष भयो पिच भएको।
अँ, त्यो लास्टै गर्मी चच्च। गर्मी भएन पानी खानु।
अहिले हात परेको।
हमारे पास कितना टाइम है अभी?
हामी चाहिँ अहिले खुम्बीकोटमा आइपुग्यौँ। बल्ल स्टार्टिङ शिवको मूर्तिहरू मस्त राम्रो।
माथि पनि जति जेसुकै देखोस्।
भन्ने अपेक्षाका साथ खुम्बीकोट कोट विकास समिति परिवार अनुरोध गर्दछ आफ्नो मनैदेखि यस पवित्र निर्माण कार्यमा।
नकराउनु।
भाइरल हुनु। मलाई पनि उठाइदियो है। है, डमरू यो आएको देखेको थिएँ कि मैले।
धेरै हालिसक्यो हामीले।
धेरै लग्यो। किलोको कि तिन टाउको त्यो?
सबिन रोटी दियो क्या?
लप्सी हो, धेरै गुलियो। अलि हल्का पिरो हुनु पनि थिएन। राम्रो भित्रभित्र राखिदिने, बाहिर लैजाने फेरि। अनि जेलेबी पनि राखिदिनु पर्छ, न त फुङ्सी हुन्छ।
के भयो यहाँ यस्तो?
तर लास्टै पिरो है।
भैया। उठाओ, उठाओ।
आधी किलो लगे नि हुन्थ्यो होला बुढा।
मैले धेरै खाएको थिएँ।
त्यो त बाँडिने हो साथीहरूलाई।
यो त केही नै हुन्न थियो हाम्रो के अरे।
150 रुपियाँ हानेको। मेरो त हात बसिसक्यो कि स्कुटीमा।
तिमीले चलाइ चलाइ हात बस्यो है। वाउ, यहाँबाट दामी देख्दो रहेछ।
पोखराको बजार।
तिमीहरूको त कालो।
ल। ओ, यो पहिलाको चक्लेट। म दुईटा ल्याएको।
Happy birthday.
Happy birthday.
Happy birthday, dear Asha दिदी। बत्ती सकियो। Happy birthday.
Happy
ल, धन्यवाद।
Happy birthday to you. Happy birthday to you. Happy birthday, Asha दिदी।
दिदी, happy birthday.
Happy birthday. ओ, भर्खरको सानो बच्चा लाग्छ है मलाई त।
अन गर्नु। अन गर्नु।
ल, केक काट्नु।
लु, अब पैसा पाएँ मैले।
रुपियाँ है त्यो त।
यो चक्लेट केक हो क्या?
के हुन्न?
होइन, केही भएन।
होइन, त्यो बिचमा ट्रफल छुट्यो रहेछ।
होइन, ट्रफलवाला डार्क चक्लेट हालेर अलिकति कालोवाला हुन्छ कि भित्र पनि। अनि यो
कस्तो?
भित्र त स्पन्ज छ कि ब्रेड।
यो फुपूले भर्खर भात खायो, भात खाइरहनु लाग्यो।
खसो खसो खसो। अहिलेको
यो
यो पर्दाको माथि के काठको के बन्न साले होला बरु 28 वर्ष हुनुभयो।
किन सबले मलाई साले भन्ने? साले साले भन्छ।
रड्डी।
सब रद्दी मान्छेहरू छ।
पोखरामा बाटै रद्दी, मान्छे रद्दी।
के रे फुपू?
बाटै रद्दी, मान्छे रद्दी।
दाइको गाडी लान्छ।
बुटोलको फेरि कस्तो? के हो?
बुटोल पनि छ रद्दी, चौरादेखि उता काठमाडौँ के अरे नारायणघाटसम्म त बेसरी रद्दी छ कति बाटो त।
उतातिर।
कति नराम्रो खबै।
अझै बनाएन है।
ठ्याक्कै यहाँ छ, यहाँ तल त्यो
एउटा फुपू।
माथि गएको कुहिरे आएको।
बेगनास तल जाने।
एउटा मान्छे आएको थियो, एउटा केटाले नि बिचमा के ठ्याक्कै बेगनास पुग्ने बेलामा हामीलाई जा जा भनेको थियो नि त बिचमा नि। फुपूले साला रानीको छोरा त मामा म त।
के हो मामाको अगाडि नि भोलि।
होइन, यो रिगाली होइन निकाल्छ बा के अरे फलाटे किमलेतिर यस्तो कस्तो के हाँस उठ्दो टाइपको खतरा बोल्छन् कि। म त भिडियो गरेको थिएन, ओहो किन गरेको छु भन्ने भयो।
माथि पनि
यसो गरेको त्यसले त ट्राफिकले चाहिँ बिचरा गरेको क्या साला आफू जाने ठाउँमा त साला ए खुवाउँछ रानी छोराले हामीलाई जानु।
त्यो उस पनि भन्दैन कुहिरे र कुहिरेनीलाई।
कुकुरे नि।
अघि के माथि कुहिरे कुहिरे।
ए, अघि फेरि के त्यहाँ हामी चौतारीमा चटपट खानु बसेको। ओ हेलो गाइज, सुन्ने कि नसुन्ने? फुपू त रड्डी हो क्या।
यसलाई पछि यसो अरे जा किन गर्नुहोस् त भनेको, बा कम त हात दुख्छ यहाँ, त्यो चाप्दा चाप्दा म त सकन्न, त्यही भएर कहिले पनि जान्न गरेको।
त्यो वेट यस्तो आउँछ होला।
यसको त स्कुटी त आफै गुर्किन्छ।
इमेजिन गरेको।
फुपू कस्तो चलाउनु माथि अरे?
Kind of scientific reasoning.
अब
बुझ्नुभयो छेउमै बुझ्नुभयो मामा।
एकचोटि पारा देखाइदिनु न फुपू। पारा देखाइदिनु।
देखाउनु त भैँसी ओढ्ने हुनु।
भन्नु न।
म बोल्छु नि।
ल भन्नु के सुरु।
धन्न आएको त बचेछ हो र, केमा लाइटो, घुँडा लाइटो होइन, छातीमा लाइटो।
अहिले गर्छु भयो।
होइन, कहाँनिर उमा निधारमा लागेर मरेको, गोली लागेर। अब नि धन्न आँखा त बचेछ। वीरकोटेले हो क्या, पागल जस्तो।
त्यो त चाहिँ।
रड्डी हो त्यही उसमा के दाइ, यो नम्बरे सुन हो नि, म त चाँदी होइन भन्ने छ नि, त्यसमा उस बनेछ, मोडल बनेको त्यो रड्डी मान्छे।
त्यहाँ थुप्रै छ है मोडल।
त्यसको दाजुभाइ छ।
अरू भिलेन हो क्या त्यो, उस हो क्या, हिरो हो क्या।
भिलेन।
त्यो त रड्डी हो त्यो।
भेलु बाजे हरायो नि, भेलु बाजेको डाइलग त आमामा।
कस्तो रड्डी मान्छे रहेछ यो।
पुष्पावाला डान्स गएकै छैन, भोलि होला फुपूको नि। झुकेगा नहीं साला पुष्पा। अब
ल, म निस्केँ अब, मेरो छुट्टी भयो।
बेल बजेकै छैन।
कता त्यो मुसहरले बजान पला गाउँछ।
मुसहरले बजान त्यो बाहिर।
खुब डर लाग्यो फुपू। हाँ? आइयो के? ऊ यहीँ, ऊ गेट। अब हामी रेनबो ट्राउटमा आइसक्यौँ। जाउँ अब।
हामी उहीँ माथि यस्तै हो।
एउटा लाउरेनीले अझै जुत्ता कस्दैछन्। हँ?